हामी यति बेला जाँदैछौँ स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वार्ड नम्बर 6 टक्सारमा, जहाँ कुमार कार्कीको घर रहेको छ। पछिल्लो समय कुमार कार्की र अनुपा अधिकारी बेपत्ता छन् र यो गाउँ पुग्नका लागि पोखराबाट हामीले कच्ची बाटो निकै सङ्घर्ष गर्दै पुगिरहेका छौँ र अहिले हामी कुमार कार्कीको घर जाँदैछौँ, जहाँ कुमार कार्कीका वृद्ध बुबा आमा बस्नुहुन्छ। कुमार कार्कीसँग सम्पर्क छ कि छैन अथवा कुमार कार्कीको विगत कस्तो थियो र किन कुमार कार्कीले अनुपा अधिकारीलाई भगाए, यस विषयमा हामी उहाँका परिवारसँग कुराकानी गर्नेछौँ। लागौँ अब उनै कुमार कार्कीको घरतर्फ। घाँस काटेर ल्याउन सक्नुहुन्छ अझै है यो बुढेसकालमा पनि? बुबा त अलि बुढै हुनुभयो होला नि?
बुबा 70 लगभग 75 वर्ष हुनुभयो।
त्यति हुँदा नि रुखमा चढ्नुहुन्छ, घाँस काट्नुहुन्छ, ल्याउनुहुन्छ है, वस्तु पाल्नु भएको छ। भैँसी दुहुनु हो?
हजुर।
सन्चै हुँदा त ल्याउँछन् ओर्छन् फेरि नसक्ने मान्छेलाई।
ए अनि नसक्दाखेरि कोही आउँछ आमा घाँसको लागि सहयोग गर्दैन, वस्तुभाउ सहयोग गर्दैन?
हुनुहुन्छ गर्ने देवर जेठाजु हुनुहुन्छ, देउरानी जेठानीहरू गरिदिनुहुन्छ नि।
ए अनि कुमार तपाईँको ठुलो छोरा अहिले भएको छैन, विदेश गएको त थुप्रै भयो नि होइन?
हजुर।
ऊ त जाने आउने गरेर आएको थुप्रै भयो नि है।
भयो होला नि, हामीलाई मलाई के थाहा बाबु, मलाई थाहा छैन के अरे। अब के अरे बिहारेका वर्ष दिनमा छोरो नाति जन्म, नाति जन्मेका वर्ष दिनमा छुट्टिए गए, घर बनाए बसे।
ए घर हो चाहिँ अलि उता पर्छ भन्नुभएको थियो है।
हजुर।
अनि के भयो?
अनि त्यहाँबाट अर्धा अर्धै भएन, लौ गर्न सकिनौँ, दुःख भयो भने उहाँ के अरे काठमाडौँ पुगे।
ए
अब हामीलाई कहिले अब फोन पनि गर्दैन थिए, अब के थाहा त नि हामीलाई बाबु। अब बुहारी त्यहीँ छ ती, अब कहिले कहिले कता न बरु बुहारीले अरिहोली, छोराले फोन गर्ने कस्तो थाहा छैन, सोध्नुहोस् के त्यहीँ।
बुहारी चाहिँ कहिले फोन गर्नुहुन्छ?
बुहारीले गर्थी हिजो आज 2 महिना 3 महिना भयो बुहारीले पनि बन्द भयो।
ए अनि
नबोल्नु हौ त अब यहाँ सोध्न दिनु।
छोरो नेपाल आएको थाहा छ थाहा छैन तपाईँलाई?
छैन छैन, त्यही अब बाहिर बाहिर ल यसरी आछ अरे अरे भन्ने सुनेको बाबु। अब यो फेरि मुसिरको 16 गते हो, हे माइला देवर हुनुहुन्छ है, हामीले कोदो टिपेका थियौँ, कान्छी छोरीले फोन हरी मम्मी दाइसँग बोल्नुहोस् भनी। अनि त्यहाँबाट म बोलेँ है, बोलेँ। अनि त्यहाँबाट के अरे मेसेन्जरबाट ए के अरे पछि अब नम्बर सम्बर छैन बाबु। अनि म बोल्न सकिनँ बाबु, हेर्नुहोस्। अनि त्यहाँबाट लौ बाबु बोल्नुहोस् भने दुई तिन वचन दुई तिन बात बोलेँ। अनि त्यहाँबाट देवर बाबुलाई दिएँ। अनि देवर बाबु बोल्नुभयो। अब देवर बाबुसँग के के भन्यो त्यही हो। अनि फेरि भर त्यहाँबाट पछि त्यही मुसिरको कति गते गऱ्यो
26 गते हो।
कान्छा छोराको मोबाइलमा मेसेन्जरबाट भनेर भन्थे।
ए
मैले कुरो बुझिनँ बाबु, कुरो बुझिनँ, एकान्छा मैले त कुरो बुझिनँ भने।
फोन चाहिँ
अनि त्यहाँबाट यहाँ पैसा पनि छैन के अरे मम्मी राख्थिनु भन्यो है कान्छाले।
ए
अनि मैले राखिदिन्छु मम्मी पैसा पनि छैन भन्यो। मैले छोरो बोल्नलाई बोलेको बाबु, मैले कुरो बुझिनँ। कान्छा छोराको प्रकष्टै आएछ, ठुलो छोराको मैले केही कुरो पनि बुझिनँ, बुझ्दै बुझिनँ क्या। त्यता मैले म बोलेको बुझ्योस् बाबु, अन्त बुझ्यो छु।
ए उताबाट कान्छाले तपाईँको मोबाइलमा फोन गर्यो हो?
हजुर हजुर
अनि कुमारको फोन सुनियो त्यहाँ चाहिँ आवाज सुनेको?
हजुर।
ए
फोन नम्बर ए आवाज सुनियो छ, बुझ्न बुझ्दिनँ।
ए कान्छो छोरीले उहीँ स्याङ्जाबाट गरेको फोन?
कान्छो छोराले हजुर के अरे यता उतिर छ क्या, जुब्लेतिर छ।
जुग्लीबाट कान्छाले फोन गर्यो, तपाईँको मोबाइलमा फोन गर्यो, ल दाइसँग बोल्नु भनेर दाइलाई दियो, दाइको आवाज सुनियो होइन?
हजुर हजुर हजुर।
ए ए ए
आवाज सुने, बुझ्न बुझिनँ मैले। यही यो आवाज हो नि मलाई के अरे कुरो यसै भन्यो भने मैले बुझिनँ क्या, मैले त बुझिनँ बाबु भने। कान्छो छोरो बोलेको प्रकष्टै बुझियो छ, ऊ बोलेको बुझिँदैन। ल त्यही हो बाबु बोलेको भनेपछि
छोरीले फोन गरेको बेलामा चाहिँ बुझिएको थियो?
छोरीले फोन गरे बेला त्यति बुझिएन, अरू बुझाए भए उसले बाबुले बुझ्नुभयो होला, मैले त बुझिनँ बाबु।
अनि त्यहाँबाट कसरी हो त नि फोन गरेको कान्छी भन्दाखेरि मेसेन्जरबाट अर्कैको मोबाइलबाट गर्नुभएको दाइले भनेर भनिकियो।
कहाँ छन् अरे भन्ने थाहा भएन पनि दाइ।
यहीँ छ भन्ने थाहै छैन क्या बाबु। त्यही मुसिरा हो के अरे त्यसरी अब फोन गरेर ल यसरी ल आएछ के अरे फोन आयो भनेर भनेको अचेल थाहा नै छैन क्या, यहाँ छ उहाँ छ लापत्ता थाहै छैन बाबु।
तपाईँका 3 भाइ छोरामा दुईवटा भाइ त अहिले पनि कन्ट्याक्टमा छ नि त नेपालमै, होइन?
हजुर
त्यो दुईवटा भाइहरूले चाहिँ दाइ खोज्न पर्यो भनेर लागेको छैन त अनि? नेपाल आएको दाइ एउटाको श्रीमती लिएर गएको छ अरे भन्ने हल्ला त सुन्नु भएको छ नि नदेखे पनि? के त्यो पनि सुन्नु भएको छैन तपाईँले?
त्यो त सुनियो छ त नि, सुनेर गयो नि त नि।
होइन, देखाएको छैन, आँखाले देखाएको छैन, सुन्न सुन्ने छ नि त, होइन?
हजुर सुन्न त सुनियो छ।
सुन्ने छ नि त, होइन?
हजुर
अनि त्यो सुने पछाडि कहाँ छ होला, कहाँ लुकेर बस्यो होला, ल्याएर मिलाउन पाए परिवार जम्मा गरिदिनु पाए भन्ने त लाग्दै हो नि त आमालाई पनि।
एउटा अब सानै छ, अब त्यसलाई थाहै छैन के अरे कान्छालाई।
ए
अब अर्को अब यता
जुग्लेमा हुनुहुन्छ?
कहाँ जुले नि, हजुर कान्छो जुले छ।
ए जुले कान्छो जुग्ले भएको चाहिँ? ए ए
अर्को यता छ क्या ससुराल देशतिर छ,
ए
भुखनापुरतिर हो त,
इन्डियामा हो?
भुखनापुरतिर क्या यता गाउँ।
ए
भुवनापुरतिर हो क्या कहाँ ससुराली गामतिर।
ए साखेतिर।
ससुराली बसेछ क्या।
भनेपछि कुमारजीलाई कन्ट्याक्ट भएको छैन, अनि खोज्न पऱ्यो छोरालाई कहाँ गयो भनेर बुवासँग कहिले सरसल्लाह भएको छ यस विषयमा?
हजुर हजुर
छोरो कता
तपाईँहरू
अब
गयो
दुईजना बुढाबुढीको।
खोज्न पऱ्यो त भन्न पऱ्यो नि बाबु, अब कहाँ छ कहाँ छ, अब कसरी खोज्ने त नि। अब हामी अब आँखा नदेख्नेलाई अब के थाहा छैन, त्यो त हो त नि।
होइन?
अब मरे जिउँदाको थाहा त गर्न पर्यो।
जस्तो अर्काको श्रीमती लिएर बच्चासहित लिएर गएको छ उसले, होइन? खोजिरहेको छ सबैजनाले, ल्याएर मिलाउन पाएदेखि, राखिदिन पाएदेखि, अथवा छोरा
अब मिल्ने र नमिल्ने त अब बुहारीको कुरो बाबु हेर्नुहोस्।
पहिला ल्याउन त पऱ्यो नि त आमा। के बुहारीकै डरले नआएको होला त्यो कुमार?
त्यो के थाहा हामीलाई
बुहारी सावित्राले चाहिँ यसले के गर्छ भनेर चाहिँ नआएको त होइन होला कि त्यो पनि डर छ?
भन्नाले अब हामीलाई त केही उनी छैन बाबु। अब लौ अब खाना छुट्टिएर बसे, कहिल्यै चार पैसा दिँदा पनि खाना अरू त जास जास फोन चार पैसा दिनको त कुरा जास, अब फोन पनि आउँदैन हामीलाई।
ए
म हाम्रा बुढाबुढीलाई भनेपछि बाबुआमालाई भनेपछि हामीलाई उहिले झिम्दै मारेका हुन् छोरा बुहारीले।
छोरो अहिले 13 वर्षको भयो, छोरो पाए पछाडि उनीहरू नाति 13 वर्षको भयो, होइन?
हजुर नाति 13 वर्षको भयो, नाति जन्मेको
13 वर्षदेखि तपाईँसँग फोनै कन्ट्याक्ट भएको छैन छोराको?
कहाँ भएछ त नि?
विदेशबाट नेपाल आउँदाखेरि यसो आमा म आएँ तिमीलाई यसो यसो ल्याइदिएछु भनेर केही उपहार दिने कुरा भएको थिएन?
भएन भएन त्यस्तो भन्नाले अब आउन त आयो, विदेशबाट आउँदाखेरि आउँथे, छोरा बुहारी आउँथे, भेटघाट अर्थे जान्थे, त्यही हो बाबु।
जान्थे, विदेश गए पछाडि फोन गर्दैन थियो, म आमा ठिक छ के छ?
बन्नै बन्नै त्यहीँ छ के अरे बुहारी, सोध्नुहोस्
बुहारी चाहिँ 1-2 महिना भयो, होइन?
सोध्नुहोस् कुरा यहाँबाट आमा असरमा जानुभएको थियो कि उहाँ है।
ए
अनि मैले मेसेज गरेँ कि आमा आउनुभयो, आमा बोल्छु भन्नुभयो, आमालाई के अरे फोन हान्नु भनेर मैले कतिपल्ट फोन हान्थेँ कि, तर त्यो फोन कहिले रिसिभ हुन्थेन कि।
ए
अब उसको त 24 घन्टा ध्यान त्यस्तो रहेछ।
हेर्नुहोस्, त्यही चाल हो, त्यही हो भने हामीले त अब हामीलाई त केही भन्नु छैन बाबु।
खेत रोप्ने बेला आमा
आमा
हामीले त अब आफ्नो दुःख अरेका छौँ, खाएका छौँ।
बस्नुहुन्थ्यो कि मसँग।
यिनले अब हेर्दैनन्, छोरा बुहारीले कुनैले हेर्दैन, आफ्नो दुःख अरेका छौँ भएन भनेर अर्काको खेत अरिया कमाएर आधी लान्छन्, आधी हामी खाने हो।
तपाईँले अध्याय कमाउनु भयो कि अरूलाई अध्याय दिएको आमा खेत चाहिँ?
अधिया कमाएका छौँ नि हामीले अर्काको।
ए
ए तपाईँले गर्नुभएको छ अध्याय, बुढाबुढीले गर्नुभएको छ है?
हजुर हजुर
छोरोले यो भिडियो हेर्नुभयो होला, कमसेकम तपाईँ बिरामी हुनुहुन्छ होइन? तपाईँलाई के के भएको छ अरे आज तपाईँ आउँछ, तपाईँ बिरामी छु भन्दै हुनुहुन्थ्यो।
ए मलाई टाउको दुख्ने अनि यो हर चल्दैन क्या बाबु, यो दाहिने हर चल्दैन।
ए
जति काम गर्ने देउरे हातले एउटा हातले हो।
बालाई के भएर हस्पिटल जानुभएको बुवा चाहिँ?
बुवा नै भने नि मैले होइन ज्वरो खरो स्यास्याको बिमार छ के अरे यस्तो जाडो
के हुन्छ कहिले कहिले त छोरा आइदिए हुन्थ्यो, बुहारी आएर काम गर्दै हुन्थ्यो भन्ने लाग्दैन?
भन्ने त हुन्छ नि।
कुनै पनि बुहारीलाई बोलाउनु भएन? जस्तो जेठी बुहारी अब कुमारकै श्रीमती पनि त नजिकै थिइन्, त्यहीँ हो पोखरा गएर बसेको हो, गाह्रो भयो आइज खेत रोप्न आइज भनेर कहिले बोलाउनु भएन?
छोरो पढाउने भन्ने अब कता बरु मै गएँ दुई फेरि छ अहिले बर्खा।
जानुभयो कोठामा?
हजुर
ए गएर बस्नुभयो कोठामा?
हजुर
अरू बुहारीहरू चाहिँ आउँदैनन्?
अर्की बुहारी
दसैँ तिहारमा त आउँदैन, अहिले पछि होइन कान्छा छोराको त बिहे भएन बाबु।
क्षेत्रमा त म आएको थिएँ त यहाँ।
ए यो भिडियो हेर्नु भयो होला, छोरोलाई त आइज आइज मिलेर बस भन्नु पऱ्यो नि आमा, भन्नुहुन्छ कि छोरालाई मिलेर बस भन्नु पऱ्यो नि त होइन? अहिले अरूकै मान्छे लिएर गएको छ, अन्त बसिएको छ। हेर्नु त ठुली छोरीको त, ठुली बुहारीको त बिजोग भयो नि त। अब त नाति छ 13 वर्षको,
अब आफैले गर्दाखेरि बिजोग त्यति भाती मिलेर त्यति गरेर अब आफ्नो उ गरेर बिहा गरेका मान्छे अहिले यस्तो गरेर हिँडेपछि के कसलाई के भन्ने त?
छोराहरूले फोनै नगरे पनि माया त लाग्छ होला नि आमा है छोराको।
लाउने भयो नि बाबु, आफ्नो जन्मेको माया त लाउने भयो नि।
विदेश गएर आएर आमालाई 2 रुपियाँ पनि दिएन आमा अहिलेसम्म छोराले।
2 रुपियाँ भन्नाले उही 10-8 रुपियाँ राख्ने ढौ गर्ने त्यही त हो नि बाबु, अरू छैन।
अरू अरू यसो तपाईँलाई चाहिएला, दुःख सुख केही पर्ला, सन्चो होला नहोला होइन, अप्ठ्यारो पर्ला लाउनु यति भनेर कहिल्यै दिएनन्।
दसैँ
त्यही छ के अरे बुहारी सोध्नुहोस्, बुहारीसँग सोधे हुन्छ बाबु।
बुहारी भन्दा पनि छोराले दिए कि दिएनन् भन्ने कुरा तपाईँलाई। बुहारीलाई यसो बुहारीको आँखा छलेर पनि छोराले दिने भने।
के को दिने? अब एउटा फोन त गर्दैन, कतै कतै 2-4 रुपियाँ दिन्छन्, फोन नगर्नेले
माइलो छोरा बुहारी त आउँछन् नि है,
आउँदैनन् क्या बाबु।
त्यो पनि आउँदैन।
वर्ष दिन 1.5 वर्ष भयो ती पनि नफर्केका यहाँ।
फुल पनि गर्दैन यहाँले,
गर्छन् कहिले कता फोन गरेर गयो नि त
फुलले मात्रै रोग बिसो हुँदैन है, फुलले तातो पानी तारा खान सक्दैन।
हो त नि, सक्दैन।
बुवा आमा दुईजना मात्रै बस्नुहुन्छ अहिले घरमा है?
हजुर दुईजना मात्रै त हो त।
के छ त अब कुमार चाहिँ उता जानुभयो, अब ठुली बुहारी र नातिलाई ल्याएर गाउँमा ल्याएर राख्नु पऱ्यो नि त आमा, काम गराउनु पऱ्यो। अब भन्नुभएको छ कहिले ठुली बुहारीलाई आइज नि त, ऊ बिग्रेर गए पनि हामी छौँ, नआत्ती भन्नुभएको छैन?
अब फोनै नगर्दिनँ कता भन्ने त नि, मैले कति फेरि फोन हाने अहिले।
होइन आज
अब हिजो अब के भने अब मेरो मोबाइलमा फोन आएन के अरे भने, अब फोन नआएपछि ल ल त नि ठिकै भयो भने मैले कति फेरि फोन हाने, फोन उठाइदिइनँ।
ए तपाईँले फोन हान्नुभएको थियो, फोन उठेन?
हजुर नगर, म त कति फेरि हानेछु फोन।
मेरो मोबाइलमा हान्नु भएन कि हजुरले फोन। बेसी हेर्ने हो, यहाँ देखिन्छ कि मिस कलमा आउँछ।
हिजो त धेरै भयो,
ल तपाईँले फोन उठेन, जस तपाईँको चाहना चाहिँ अब ठुली बुहारीलाई नआत्ती हामी छौँ भन्ने चाहिँ हुनु पऱ्यो नि त होइन, छोरो त्यस्तो भएर गइसके पछाडि।
त्यो त पऱ्यो नि। अब नाति ल्याउँछु म, यहीँ पढाउँछु मैले भनिराखेको छु बाबु।
ए
मलाई नल्याउने
बुहारीलाई त नल्याउने, नाति मात्रै ल्याउने हो
कस्तो कुरा त नाति ल्याउँछु पढाउँछु भन्छ, म त अलिकति पाखै भएको जस्तो कुरा हाल्नु नि।
होइन?
होइन होइन, अब के अरे नाति भन्ने बित्तिकै अब कहाँ तँ त कहाँ जान्छ त्यस्तो नि, कुन्नी।
नाति ल्याउँछु भन्दा मलाई नि अलिकति चित्त हुन्छ, म पनि जस्तै पाखा त लगाइसक्यो, म ठिक छ लाएँ, हजुरकै छोराले लगाइसक्यो, र पनि नाति मात्रै ल्याउँछु भन्छ मलाई नि अलिकति हुन्न।
होइन आमा, अब तपाईँको यो भिडियो कुमारले हेर्नु भएको छ भने के भन्नुहुन्छ त छोरोलाई?
हजुर
छोरो आइज भन्नुपर्ने हो कि होइन,
होइन अलिकति हुन्छ कि नाति ल्याउँछु भने चाहिँ अलिकति असर पर्न जान्छ नि त।
के भन्नुहुन्छ?
के को भने के नाति भन्ने बित्तिकै नाति बुहारी असबै सबै हुन्छ नि त, कोही कोही असर पर्नु जाने हो त नि,
नाति हो, छोरो ल्याएपछि आमा
त्यो जहाँ जान्छ सबै त्यही पछि लगाएर जान्छ, त्यसलाई एक त यो बस्छ खाने, हामी यहाँ दुःख गर्ने,
त्यही त हो त नि।
त्यसले पाइ नभएछ। त्यो त पानी मुनि गएर मरिहालेछ भने नभेटेला, नत्र भेटिन्छ कि
कुन्नी
छोरोलाई तपाईँ बिरामी हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, छोरो आइदिए हुन्थ्यो जस्तो लाग्दैन आमा घर?
यो त भेटिन, यो त भेटिन्छ।
लाउँछ नि बाबु, किन नलाउने?
मैले
हजुरका नि होला नि के अरे बाबु, छोराछोरी जतिको माया लाउँछ त्यत्तिको हो नि त हाम्रो।